So let's talk about exam system in Nepal. Exam सिस्टममा होइन, नेपालमा चाहिँ अब इक्जाम सिस्टम कस्तो हुनुपर्छ होला त भन्ने लाग्छ होला तपाईँहरूलाई होइन। कस्तो हुनुपर्छ भन्दाखेरि नेपालमा चाहिँ अब इक्जाम चाहिँ यस्तो गर्ने क्या, इक्जाम भनेको अब तर घोकेर भन्दा पनि कुनै कुराको क्रिएटिभ नलेज चाहिँ कति जानेको छ त। क्रिएटिभ भन्ने बित्तिकै फेरि हावादारी के के गफसप लेख्ने होइन, तर क्रिएटिभिटी चेक गर्न चाहिँ मेन फोकस हुनु पऱ्यो। त्यो मान्छेको समालोचनात्मक मतलब चिन्तन हुन्छ नि, त्यो कुरा कुन पर्सपेक्टिभले हेर्न सक्छ, त्यो मान्छे कसरी त्यो क्वेसनलाई कसरी ट्याकल गर्छ, मतलब त्यो क्वेसनको एन्सर त्यो बुकबाटै होइन, आफैले चाहिँ कसरी लेख्न सक्छ, त्यो कन्सेप्ट बुझेर त्यो आफैले एन्सर कसरी बनाउन सक्छ। त्यो हुन त भनेको हुन्छ राइट विथ your answer भनेर, तर मान्छेहरूले write with your answer, your own answer भनेको हुन्छ, तर मान्छेहरूले त्यो गर्दैन नि थाहा छ। मान्छेहरूले के गर्छ भन्दाखेरि मतलब स्टुडेन्टहरूले, मान्छेहरू होइन, अब स्टुडेन्ट इक्जाम दिनेहरू त अब जसले पनि इक्जाम दिनु हुन्छ नि त, अब सानैदेखि इक्जाम अब दिइरहनु हुन्छ होइन स्टुडेन्टहरू। अनि त्यसपछि अनि आफ्नै उमा के लेख्नु भनेको हुन्छ, आफ्नै क्रिएटिभिटी देखाएर। क्रिएटिभिटी भनेको चाहिँ कति होइन नि, फेरि क्रिएटिभिटी भनेको त्यो कुरालाई कुन पर्सपेक्टिभले प्रस्तुत गर्ने भन्ने पनि हो कि। त्यो एउटा क्वेसन सोधेको छ, जस्तै कुनै कुनै कुराहरू त फेरि ट्याक्कै लेख्नुपर्छ, जस्तै प्रिन्सिपल अफ म्यानेजमेन्ट होइन सोधेछ भने त फेरि ट्याक्कै लेख्न पर्यो। बट तपाईँले चाहिँ के सोधेछ भन्दाखेरि एउटा अर्गनाइजेसनलाई चाहिँ कसरी हामीले प्रोफिटमा लान सक्छौँ, कसरी अर्गनाइजेसनको मतलब एउटा संस्थाको चाहिँ उ गर्न सकिन्छ त, हामीले त्यो संस्थामा चाहिँ कसरी हामीले प्रोफिट अर्न गर्न सकिन्छ, कसरी त्यो अर्गनाइजेसनलाई लङ टर्म समयसम्म होइन, लङ टर्म गोल बनाएर त्यसलाई सस्टेन गराउने होइन, 5 वर्षभन्दा माथि मतलब सस्टेन गराउने त्यो हुन्छ नि, कम्पनीलाई डुब्न, लिक्विडिटी डुब्न नदिने, मतलब डुब्न नदिने भन्न खोजेको क्या, कम्पनीलाई कसरी टाट पर्न नदिने, कम्पनीलाई कसरी स्टेबल राख्ने होइन भन्ने त्यो कुरा हो क्या। त्यस्तो क्वेसन आयो भने चाहिँ टक्क टक्क होइन मिलाएर, मतलब हुन्छ नि त्यो एनालाइटिकको, तपाईँहरू ब्याचलर पढ्नु भएको छ भने तपाईँलाई थाहा होला, सुरुमा चाहिँ अब ब्रिफ सर्ट एन्सर क्वेसन सोध्छ, अनि त्यसपछि डिस्क्रिप्टिभ होइन, अनि एनालाइटिकलमा चाहिँ अब त्यो आउँछ नि त क्वेसन, आफैले मिलाएर टक्क लेख्ने हो क्या। कुनै कुनै कुराहरू पोइन्ट पनि लेख्नुपर्छ, त्यो पढेको पोइन्टहरू पनि लेख्नुपर्छ, तर प्रायः त आफैले सोचेर लेख्नु पर्छ क्या होइन, विश्लेषण गरेर क्या। Best of luck for your exam. मेरो।